सुनौलो स्टोरिज।
भुन्टुको दसैं। सुनपानी गाउँमा दसैं आयो। घर घरमा रङ्गीन झिलिमिली थियो। मखमलीका मालाहरू झुन्डिएका थिए। बच्चाहरू नयाँ लुगामा दौडिरहेका थिए। हावामा सेलरोटी र मासुको मिठो गन्ध आउँदै थियो। भुन्टु बिहानै उठ्यो। आँखा मिच्दै मिच्दै झ्यालबाट बाहिर हेर्यो र एकैछिनमा उसको निन्द्रा उड्यो। गाउँ सुनौलो उज्यालोमा नुहाएको थियो। दसैं आयो, दसैं आयो! भुन्टु कोठाभित्रै उफ्रियो। कालु पनि बिहानै आइपुग्यो। उसको घाँटीको घन्टी सामान्यभन्दा बढी बजिरहेको थियो, किनभने ऊ दौडिँदै आएको थियो। भुन्टु दाई, हेर हेर, कालुले चिच्याउँदै भन्यो। कालुले आफ्नो छातीमा एउटा सानो रातो धागो देखायो। कसैले उसलाई दसैंको लागि नयाँ धागो बाँधिदिएको थियो। उसको रातो टीका पनि आज थप चम्किलो थियो। कालु गर्वले आफ्नो पुच्छर घुमाउँदै थियो। भुन्टु हाँस्यो। तँ पनि दसैंको तयारीमा छस् कालु? म सधैँ तयार हुन्छु, विशेष गरी खानाको लागि, कालुले जिब्रो निकाल्दै भन्यो। बिहान घरमा पूजा भयो। धूपको धुवाँ आकाशतर्फ उड्यो। घन्टीहरू बजे। भुन्टु नयाँ लुगामा सजिएर हजुरआमाको अगाडि ढोग गर्न बस्यो। हजुरआमाले मायाले भुन्टुको निधारमा दही जमरा र रातो टीका लगाइदिनुभयो। भुन्टुको मनमा एउटा न्यानो लहर दौड्यो। आयुष्मान भव, खुसी रह, हजुरआमाले आशीर्वाद दिनुभयो। भुन्टुको आँखा रसाए खुसीले। उसले हजुरआमालाई अँगाल्यो। ढोकामा कालु लुकेर हेरिरहेको थियो। उसको आँखाबाट पनि एक थोपा आँसु झर्यो, तर तुरुन्त पुच्छरले पुछ्यो, कसैले नदेखोस् भनेर। टीका लगाएपछि भुन्टु र कालु गाउँको माझमा रहेको ठूलो पिपलको रुखतर्फ दौडे, जहाँ दसैंको पिङ राखिएको थियो। पिङ आकाशसम्म पुग्ने गरी अग्लो थियो, रङ्गीन फूलहरूले सजाइएको थियो। म पहिले, भुन्टु र कालु दुवैले एकैसाथ भने अनि दुवै हाँसे। भुन्टु पिङमा बस्यो, कालुले पछाडिबाट धकेल्यो, पूरा जोसका साथ। भुन्टु माथि उड्यो। हावाले उसको मेसो कपाल उडायो। ऊ खुसीले चिच्यायो। अझ माथि, अझ माथि, भुन्टु कराउँदै थियो। अब कालुको पालो आयो। कालु पिङमा बस्यो, भुन्टुले धकेल्यो। कालु माथि गयो, एकदमै माथि। याहू! कालुले चिच्यायो। तर माथि जाँदा जाँदै कालुको पुच्छर पिङको डोरीमा अल्झ्यो। पिङ फर्काउँदा कालु उल्टे भयो, टाउको तल, खुट्टा माथि। दाई, दाई! कालुले उल्टो झुन्डिँदै चिच्यायो। उसका ठूला आँखाहरू झनै ठूला भए। भुन्टु पेट मिचेर हाँस्यो। गाउँका सबै बच्चाहरू पनि हाँसे। अन्तमा कालु बिस्तारै तल झर्यो र लाजले आफ्नो अनुहार दुवै हातले छोप्यो। दिउँसो हजुरआमाले गरमागरम सेलरोटी बनाउनुभयो, माथिबाट घिउको धार हालिएको। भुन्टु र कालु दुवैजना घरको आँगनमा बसेर खाए। कालुले एकैचोटि दुई सेलरोटी मुखमा हाल्ने कोसिस गर्यो। गाला फुलेर बलुन जस्तो भयो। हजुरआमा हाँस्नुभयो, भुन्टु हाँस्यो। कालुले पनि मुख भरिभरि हाँस्ने कोसिस गर्यो। सेलरोटीको टुक्रा झर्यो। आँगनमा मखमलीका फूल थिए, आकाशमा चङ्गाहरू उडिरहेका थिए, घन्टीहरू बज्दै थिए। भुन्टुले आकाशतर्फ हेर्यो, मनमा नै सोच्यो, यही हो खुसी। साँझ पर्दा गाउँमा दियाहरू बल्न थाले। आकाश रातो, सुनौलो र बैजनी रङमा रङ्गियो। चङ्गाहरू अन्तिम पटक आकाशमा नाचे। भुन्टु र कालु पिपलको रुखमुनि बसे। कालुले आफ्नो टाउको भुन्टुको काँधमा टेकायो। दुवैजना शान्त थिए। दाई, दसैं मलाई मनपर्छ, कालुले सानो आवाजमा भन्यो। किन? भुन्टुले सोध्यो। किनभने यो दिन त तँ मसँग हुन्छस्, कालुले भन्यो। भुन्टुले कालुको टाउकोमा हात राख्यो, केही बोलेन, तर मुस्कुरायो। पछाडि हिमाल सुनौलो उज्यालोमा चम्किरहेको थियो। साथीहरू, दसैं भनेको सिर्फ टीका र लुगा मात्र होइन। दसैं भनेको माया हो, परिवार हो, साथी हो। यो खुसी सबैसँग बाँड्नुस्। दसैंको रमाइलो सम्झना के छ? कमेन्टमा भन्नुस्। जय मा दुर्गा। सुनौला कथाहरू हेर्नुभएकोमा धन्यवाद। अर्को हप्ता फेरि भेटौला। नमस्ते।